पूर्णाङ्कको गुणान। अब यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा -6 इन्टु -3 रहेको छ भने प्रश्न नम्बर 2 मा तीनवटा पूर्णाङ्कको छ, -4 इन्टु +4 इन्टु -4 रहेको छ। अब प्रश्न नम्बर 1 लाई गरेर हेरौँ। यो पूर्णाङ्कको गुणान गर्न चाहिँ अत्यन्तै सजिलो छ, तब मात्रै सजिलो छ जब हामीलाई चिन्हहरू गुणान गर्न आउँछ। जस्तो प्लस र माइनस गुणान गर्दाखेरि के हुन्छ, माइनस र माइनस गुणान गर्दा के हुन्छ, प्लस र माइनस गुणान गर्दा के हुन्छ र प्लस र प्लस गुणान गर्दा के हुन्छ भन्ने कुरा थाहा भयो भने चाहिँ यो सजिलो छ। अब यहाँ हेर्नुहोस्, माइनस र माइनस गुणान गर्दाखेरि जहिले पनि प्लस हुन्छ, बिचमा इन्टु देख्नु भएको छ, माइनस र माइनस पहिल्यै गुणान हुन्छ, प्लस भयो र 6 र 3 गुणान गर्दाखेरि कति भयो, 6 तिया 18 भयो। यति नै हो यसको एन्सर, अरू केही पनि छैन। 6 तिया 18 माइनस माइनस प्लस गरेर चाहिँ प्लस 18 चाहिँ यसको पूर्णाङ्क आयो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ यहाँ तीनवटा पूर्णाङ्कवाला छ, -4 +4 र -4 छ। पहिला यो दुईटालाई गुणान गरेर हेर्नुहोस्, -4 र +4 गुणान गर्दाखेरि माइनस प्लस माइनस भयो, 4 चौको कति भयो, 16 भयो, इन्टु पछाडि के छ, -4 छ। यसलाई पनि अझै ब्राकेटमा राख्न सक्नुहुन्छ। अब -16 इन्टु -4 गर्दाखेरि माइनस माइनस के भयो, प्लस भयो, 16 चौको कति भयो, 64 भयो। यसरी चाहिँ ल हेर्नु त, 4 -4 +4 र -4 गुणान गर्दाखेरि चाहिँ प्लस 64 आउँदो रहेछ। यसरी चाहिँ हामीले पूर्णाङ्कको गुणान गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।